बोलो श्री धाम के धनी की जय। कछु इन विध कियो रास खेर फिरे घर, खेल देखन के कारण आइया उमेदा कर, आइया उमेदा कर। बोलो श्री धाम के धनी की जय। आत्मा को आधार, प्राण को प्रियतम, धाम को धनी, सतघन चितघन आनंदघन, अखिल जगत का नायक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री युगल स्वरूप श्याम श्यामको चरण कमलमा प्रणाम गर्दै सम्पूर्ण सुन्दर साजीहरूको हृदय पटलमा विराजमान सेवाको मूर्ति प्रेरणाको स्रोत गुरुजी श्री 108 मङ्गलदासजी महाराजजीको चरण कमललाई स्मरण गर्दै रात्रिकालीन समयको ब्रह्मवाणी चर्चामा उपस्थित भएर ब्रह्मवाणीको रसस्वादन गर्दै आउनुहुने धामस्थ बराभागी श्रद्धा सुमन भक्तिमगन प्राणदार प्यारे भक्तवृन्द सुन्दर साजी, हजुरहरू सबैको कोमल चरण कमलमा सभक्ति प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रेम प्रणाम। प्राणदार प्यारे सुन्दर साजी, आज पनि पुनः हामी श्रीमद् तारतम सागर रसस्वादन गर्नको लागि भनेर एकत्रित भएको छौँ यो ब्रह्म बैठकमा। र हिजोसम्म हामीले प्रकाश हिन्दुस्तानी ग्रन्थको भूमिकात्मक प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ भने आजबाट हामी क्रमसँग चौपाईबाट अगाडि बढ्नेछौँ। हामीले भूमिकाको रूपमा नै प्रकाश ग्रन्थमा के के छन्, कुन कुन विषयमा अगाडि हामी चिन्तन गर्नेछौँ, ती सबै विषयहरूलाई हामीले समेटिसकेको छौँ। त्यसर्थ आज हामी सिधा चौपाईबाट नै अगाडि बढ्नेछौँ। कछु इन विधे कियो रास खेल फिरे घर। कछु इन विध, कछु भनेको केही, इन विध यस्तो प्रकारले, कियो रास रास पूर्ण भयो, खेल फिरे घर रास खेलेर घर परमधाम फिरे फर्किनु भयो। खेल देखन के कारण, खेल देखन के हेर्नको कारण भनेको लागि, खेल हेर्नको लागि इच्छा गरेर नै आइया उमेदा कर, आइया आयुम, उमेदा भनेको इच्छा चाहना कर गरेर। यहाँ महामती प्राणनाथजी महाराज भन्नुहुन्छ रास यस्तो प्रकारले रास ग्रन्थ पूर्ण भयो। यहाँ रास प्रकाश ग्रन्थभन्दा पूर्व कुन चाहिँ ग्रन्थ आउँछ? रास ग्रन्थ। रास ग्रन्थ यस्तो प्रकारले पुरा भयो, रास खेलेर हामी परमधाममा जाग्यौँ भन्नुभयो। त रास कस्तो प्रकारले पूर्ण भयो रास ग्रन्थ? पहिला हामी संक्षिप्तमा त्यहाँ रासको कुन कुन प्रसङ्गलाई चिन्तन गऱ्यौँ, हामी ती प्रकरणहरूको थोरै हामीले जानकारी लियौँ। त रासमा मुख्य विषयहरूलाई हामीले हेर्दा पहिलो मोहजलको प्रकरण राख्नु भएको छ। 1 देखिको 3 सम्म मोहजलको प्रकरण छ भने त्यहाँदेखि 4 प्रकरणबाट ब्रजलीलाको वर्णन गर्नुभएको छ। त्यसपछि रासलीलाको वर्णन गर्नुभएको छ। 5 प्रकरणमा पहिला हामीलाई ब्रजबाट रासमा हामी कुन कुन अवस्थामा थियौँ, कसरी दौडेर गयौँ, त्यो विषयलाई समेट्नु भएको छ। कोही सखीहरू गाई दुधै गरेका थिए, बाल्टी हातबाट छुटेर गए। कोही सखीहरू भोजन परोस्दै थिए, परोस्दा परोस्दै भाँडामा लात हानेर अगाडि बढेका छन्। कोही बच्चालाई दुध पान गराउँदै थिए, भोजन खिलाउँदै थिए, हातबाट बच्चा पनि छुटेर गएको छ। पति स्नान गर्दै गर्दा पानी हालिदिँदै थिए, पानी हाल्दा हाल्दै जग हातबाट छुटेर उहाँहरू तुरुन्तै दौडेर जानुभएको अवस्था, त्यो स्थितिलाई वर्णन गर्नुभएको छ। र 6 प्रकरणमा गएर श्री ठाकुरानीजीको श्रृङ्गार भनेर वर्णन गर्नुभएको छ भने 7 प्रकरणमा सुन्दर साथको श्रृङ्गार वर्णन गर्नुभएको छ र 8 प्रकरणमा गएर राज्य महाराजको श्रृङ्गार वर्णन गर्नुभएको छ, योग मायाको श्रृङ्गारको वर्णन गर्नुभएको छ। र जस्तो सखीहरू दौडेर गए, सखीहरूको हृदयमा चाहना थियो कि म दौडेर गएर यो 52 दिनको वियोगमा मेरो हृदय तर्पेर आकुल व्याकुल भएको छ, जस्तो म मेरो प्रियतम बालाजीको दर्शन गर्दछु म त्यस्तै अङ्कमाल गर्छु भन्ने चाहना लिएर दौडेका थिए। तर राज्यले रोक्दै त्यहाँ उथलाको प्रसङ्ग त्यहाँ आउँछ।
रोक्नुभयो, परीक्षा लिनुभएको छ। त्यहाँबाट परीक्षामा सखीहरू सफल भइसकेपछि, उत्तीर्ण भइसकेपछि अब वृन्दावनको दर्शन गराउनु भएको छ। सखीहरूलाई वृन्दावनको शोभाको वर्णन गर्नुभएको छ र प्रकरण 11 देखिको लिएर रामतहरूको वर्णन गर्नुभएको छ। कस्तो कस्तो रामतहरू हामीले खेल्यौँ, हमची रामत, हमचरी, आँख मिचामणी, यस्तो अनेक प्रकारको रामतहरूको वर्णन गर्नुभएको छ भने 29 प्रकरणमा गएर निरतको रामत त्यहाँ वर्णन गर्नुभएको छ र 31 प्रकरणमा अन्तर्ध्यानको प्रसङ्गलाई त्यहाँ राख्नुभएको छ। विरह हुन्छ सखीहरूलाई, फेरि धनी प्रकट भएर फेरि महारास हुन्छ। महारास हुनुभन्दा पूर्व केशरबाई र इन्द्रावतीको झगडाको प्रसङ्ग छ। अनि एक धनी र एक सखी भएर महारास लीला गर्नुहुन्छ र रासलीला गरिसकेपछि स्नान गर्नुहुन्छ, झिल्ना गर्नुहुन्छ, भोग आरोग्नुहुन्छ अनि सम्पूर्ण सखीहरूलाई सोध्नुहुन्छ, सखी अब तिमीहरूको इच्छा केही चाहना बाँकी छ भने भन भनेर त्यहाँनिर सोद्धा सखीहरूले भन्नुहुन्छ, हामीलाई यस्तो घरमा लिएर जानुहोस् जहाँ कुनै प्रकारको विरह नहोस् भनेर सखीहरूले धनीसँग माग्नुभयो। यो वियोगको खेल अब हामी हेर्न सक्दैनौँ, जहाँ वियोग हुँदैन त्यहाँ हामीलाई त्यो घरमा हामीलाई लिएर जानुभन्दा सखीहरूलाई राज्य महाराजले तन्द्र अवस्थामा जागृत गराउनु भयो। र यस्तो प्रकारले अब परमधाममा सखीहरूलाई तन्द्र अवस्थामा जागृत गराउनु भयो। तर सखीहरू जागृत भए तापनि उनीहरूको भित्र खेल हेर्ने चाहना अझै पूर्ण भएको छैन भनेर कसलाई थाहा छ? राज्य महाराजलाई थाहा छ। तर राज्य महाराजलाई कसरी थाहा भयो त? सखीहरूले त भयो भनिसके नि त, त्यो समयको लागि भयो भने। तर फेरि उनीहरूले भनेछन्, राज्य तपाईँले त भन्नुहुन्थ्यो हामीले भुल्छौँ भनेर, हामी त पल पल तपाईँको चिन्तनमा नै थियौँ नि त, दुःखको खेल हेर्न भनेर हामीलाई पठाउनु भएको थियो, खोइ त हामीले अनुभव गरेनौँ भनेर बादमा फेरि यो प्रश्न धनीलाई राख्नेछन् भनेर धनीलाई याद थियो। त तन्द्र अवस्थामा जागृत गरेर ब्रज रास लीलामा जुन प्रकारको दुःख, विरहको दुःख देखे सखीहरूले, त्यो पूर्ण रूपमा विरहको दुःखको अनुभव भएन। किनकि हामीले श्रवण गरेको छौँ ब्रज रास लीलामा तामसी सखीहरूले दुःख देख्नु भएन। राजर्षि सखीहरूको रासमा धनीले अन्तर्ध्यान हुँदै गर्दा उनीहरूको दुःख हेर्ने चाहना पूर्ण भयो। स्वान्तसी सखीहरूको ब्रजबाट रासमा जाने बेलामा जब बंसीको धुन बजेको थियो तब जस्तो प्रकारले घर परिवारहरूले दरवाजा बन्द गरेर राखिदिनु भयो, उनीहरूलाई लाग्यो कि यो संसारलाई धिक्कार छ, म र मेरो प्रियतमको मिलनमा बाधा बनेको छ, धिक्क धिक्क परो रे या संसार अनि कान उठेर अघिन भनेर उहाँहरू तामस विरह, विरहको पनि अथाह विरह उहाँले अनुभूति गर्नुभयो। त्यति बेर नै उहाँलाई अब म यो दुःख हेर्ने चाहना छैन भनेर उहाँको हृदयमा यो दुःख हेर्ने उहाँको इच्छा पूर्ण भएको थियो। तर तामसी सखीहरूमा अधिक प्रेम भएकोले गर्दा धनीले हामीलाई छोडेर जानुहुन्छ भन्ने विश्वासै गर्दैनन्, हामीलाई छोडेर धनी जानै त हुँदैन भनेर अधिक प्रेम र विश्वास भएको कारणले गर्दा दुःखको अनुभूति गर्नु भएन। त्यसै कारणले अब राज्य महाराजले सोच्नुहुन्छ कि अब सखीहरूलाई पुनः खेल देखाउनु पर्दछ। त्यो प्रकारले गर्दा राज्य महाराजले सोच्नुहुन्छ अब म पूर्ण पहिचान गराउँछु मेरो सखीहरूलाई, अब जुन ब्रह्माण्डमा म बनाउँछु अनि यिनीहरूलाई पूर्ण रूपमा म दुःख प्रदान गर्छु, अनुभव पनि गराउँछु। किनकि सपनामा कसैले हामीलाई पिट्यो भने हैन, त्यो सपनामा हामीलाई एकछिन दुखेको जस्तो लाग्छ, तर जागृत भएपछि त्यो कुटाइको अनुभव हामीलाई हुँदैन, किन भन्दा त्यो सपना हो नि त हैन। तर ब्रज रास भनेको त एउटा सपना भनेर भन्नुभएको छैन रासलाई। अब त्यहाँनिर विरह दिनुभयो, तर त्यसको अनुभव किन भएन भन्दा हामी जागृत भएको छैनौँ तारतमद्वारा, त्यहाँ तारतमको कमी भएकोले गर्दा आत्मा जागृत भएको छैन र सपनाको दुःख दुःख हुँदैन, त्यो राज्य महाराजलाई थाहा छ।
त्यो कारणले गर्दा तारतम्य नभएकोले गर्दा आत्मा जागृतिको अनुभूति भएको थिएन। आत्मा जागृतिको अनुभूति नभएको कारणले गर्दा अब विरह त्यहाँ देख्नु भएन, दुःख देख्नु भएन। र राज्य महाराजले यो कुरा थाहा पाउनुभयो। यसमा एउटा उदाहरण हामीले दिने गर्छौँ। भाइलाई चाहिँ घडी लाउने रहर लागेछ अनि आफ्नो साथीको हातमा घडी देखेर मेरो हातमा त घडी छ भन्दै साथीले सबैलाई देखाइरहेको छ, आफ्नो हातमा घडी छैन। अब उसले गएर दाजुलाई भन्छ, दादा मेरो साथीको त हातमा घडी रहेछ, मेरो त घडी छैन, मलाई पनि घडी दिलाइदिनुहोस्। दाजु गएर डटपेन निकाल्नुहुन्छ अनि हातमा कोरेर घडीको नक्सा बनाइदिनुहुन्छ। अब भाइ खुसी भएका छन्, मेरो पनि हातमा घडी छ भनेर। भाइ खुसी भएर साथीको पासमा जानुहुन्छ, मेरो हातमा पनि घडी आयो भनेर। साथीले भनेछ, मेरो हातको घडी त खोल्न पनि मिल्छ, तिम्रो त मिल्दैन रहेछ, अलिकति पानी लाग्यो भने मेटिँदो रहेछ, मेरो त खोलेर बादमा फेरि लाउन पनि मिल्छ। फेरि भाइ रुँदै रुँदै आए। रुँदै आएर दाजुलाई भन्छन्, फेरि मलाई त खोल्न लाउन मिल्ने घडी चाहियो। दाजुले बजारबाट खेलौना त्यो घडी ल्याइदिनु भएको थियो, त्यो लगाइदिनु भयो। त्यो घडी लगाएपछि अब भाइ अब खुसी भएर गयो, मेरो त घडी खोल्न पनि मिल्छ, लाउन पनि मिल्छ। साथीले फेरि भनेछ, मेरो घडीले त समय पनि बताउँछ, तिम्रोले त नबताउँदो रहेछ, काँटा नघुम्दो रहेछ भनेर भनेछ। फेरि भाइ रुँदै घरमा आउँदै थिए, दाजुले अर्को नयाँ ओरिजिनल घडी किनेर राखिराख्नु भएको रहेछ। अब यहाँ दाजुको हृदयमा थाहा छ, जब दाजुले डटपेनले कोरेर हातमा घडी बनाइदिनु हुँदै थियो नि, त्यति नै उहाँको दिल दिमागमा के छ त भन्दा, भाइ अहिले त खुसी भएको छ, तर यो खुसी धेरै बेरको लागि होइन, भरे आएर मलाई अर्को घडी चाहियो, यो घडी त होइन रहेछ भनेर उसले जान्दछ भनेर थाहा छ। त्यस्तै प्रकारले राज्यको दिल दिमागमा पनि थाहा छ, अहिले सखीहरूले बहुत दुःख देखे भनेर तामसी सखी, राजसी सखी र स्वान्तसी सखीले भनिरहेको छन् भने बादमा गएर दुःख देखेनौ भन्न सक्छन् यिनीहरूले पनि। यो पुरा विवरण राज्य महाराजलाई थाहा छ। त्यो कारणले गर्दा अब राज्य महाराजले के गर्नुहुन्छ त भन्दा सम्पूर्ण आत्माहरूलाई पुनः तेस्रो ब्रह्माण्डमा उतार्न उहाँले सोच्नु भएको छ। त्यसैले राज्य महाराजलाई के भनिन्छ त भन्दा, तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपाना जिनके हात में है डोरी। राज्य महाराजलाई भनेको कुरा पनि थाहा पाउनुहुन्छ, नभनेको कुरा पनि थाहा पाउनुहुन्छ, हाम्रो दिलमा के उत्पन्न भयो त्यो पनि थाहा पाउनुहुन्छ, के उत्पन्न हुनेवाला छ त्यो पनि थाहा पाउनुहुन्छ। त्यसैले तन की जाने मन की जाने, जाने दिल की चोरी, हाम्रो दिलको सबै भाव राज्यले बुझ्नुहुन्छ। दिल बाहिर भित्र अन्तर सब तुम हक जानत भन्नुभएछ। दिलको बाहिरको होस्, चाहे इन्द्रियको होस्, बाहिर भन्दा हामीले व्यक्त गरेको होस्, या भित्र मनको होस्, या अन्तर आत्माको होस्, यो सबै राज्यले नै जान्नुहुन्छ। त्यो कारणले गर्दा अब राज्य महाराजले हामीलाई तेस्रो ब्रह्माण्ड बनाएर, तेस्रो ब्रह्माण्ड कहिलेबाट सुरु भयो त भन्दा रास खेलिसकेको भोलिपल्टदेखि 11 वर्ष 52 दिनको रात्रिमा हामीले रास खेल्यौँ भने 53वां दिनदेखि अब तेस्रो ब्रह्माण्ड प्रारम्भ भयो। अब यो तेस्रो ब्रह्माण्ड चल्दै आइरहेको छ। अब सखीहरूलाई उतार्नुपर्छ। त्योभन्दा पहिला त राज्यले पनि काहीँ हामी जानु छ भने, हामी ग्रुपमा कोही पठाउँदैछन्, आफ्नो छोराछोरीहरूलाई बाहिर पठाउँदैछौँ भने त्यहाँ घरको ठुलो दाजुलाई को छ ग्रुपमा उसलाई ध्यान दिनु है भन्ने निर्देशन गरिन्छ, सल्लाह गरिन्छ थोरै हामीले। अब राज्य महाराजले पनि यहाँ हामी सखीहरूलाई के गर्नुहुन्छ, सम्झाउनुहुन्छ। अगाडिको चौपाईमा हेरौँ, पहिलो चौपाईलाई एकचोटि पाठ गरौँ। कछुइन विध कियो रास खेल फिरे घर, खेल देखन के कारण आइया उमेदा कर। उमेदा न हुई पूरन धाख मन में रही, तब धनी जिए अंतर्गत हुक्म कियो सही, हुक्म कियो सही। दोस्रो नम्बरको चौपाई, उमेदा भनेको चाहना, नहुइया पूर्ण भएन, नहुइया भएन, पूर्ण पूर्ण, रासमा हाम्रो अथवा ब्रज रास दुवैमा हाम्रो खेल हेर्ने उमेदा चाहना पूर्ण भएन। धाख भनेको इच्छा, मनमे रही अझै खेल हेर्ने इच्छा हाम्रो मनमा रहेको थियो। तब धनीजी अन्तर्गत हुकुम कियो सही। तब धनीजी, तब धाम धनी श्री राजी महाराजले अन्तर्गत अन्तर हृदयमा आएर, सुन्दरबाई सखी सबैजना तन्द्र अवस्थामा नै हुनुहुन्छ नि त, तर अन्तर हृदयमा आएर उहाँले हुकुम गर्नुभयो। हुकुम कियो सही, हुकुम गर्नुभयो। सुन्दरबाई सखीलाई हुकुम गर्नुभयो। सुन्दरबाई सखीको अन्तर हृदयमा गएर के हुकुम गर्नुभयो त भन्दा प्रकाश गुजरातीमा हामीले श्रवण गरेको छौँ। सुन्दरबाई सखीलाई भन्नुभयो, हे सखी तिमी खेलमा गएर मेरो सुन्दर साथहरूलाई एक्लै नछोड भनेर भन्नुभयो। र सुन्दरबाई सखीमा श्यामजीको आवेश शक्ति दिनुभएको छ। र यहाँ बीचमा सम्बोधन गर्दै श्यामजीलाई पनि उहाँले सम्बोधन गर्नुभएको छ यहाँ प्रकाश हिन्दुस्तानी ग्रन्थमा। र अगाडिको चौपाईमा आउनुहोस्। अगाडिको चौपाईमा तेस्रो नम्बरमा भन्नुहुन्छ, तब तेस्रो रचके खेल श्यामजी आए इत। तब तेस्रो ब्रह्माण्ड यो रचना गरेर श्यामजी आए त, श्यामजी यहाँ आउनुभयो। श्यामजी कसको माध्यमबाट आउनुभयो? सुन्दरबाई सखीको हृदयमा श्यामजी महाराजको आवेश आएर सुन्दरबाई सखीकै अन्तर्गतमा भएर श्यामजी आउनुभयो यो खेलमा भनेर। रचके खेल, यो खेल यानि कि तेस्रो ब्रह्माण्ड, जागनीको ब्रह्माण्डको रचना गरेर श्यामजी यहाँ आउनुभयो। तब हम भी आइया तित, तब हामी सम्पूर्ण आत्माहरू पनि आइया आयौँ तित, त्यहाँ कहाँ भन्दा जित, जहाँ श्यामजीले खेले जित, जहाँ श्यामजीले लीला गर्नुभयो त्यही तेस्रो ब्रह्माण्डमा हामी पनि फेरि आयौँ भनेर यहाँ भन्नुभयो। र अब मैले अघि हजुरहरूलाई उदाहरण दिँदै थिएँ, यहाँनिर राज्य महाराजले श्यामजीलाई पठाउनु भयो भनेर भन्नुभयो। अब अगाडिको चौपाईमा त्यहाँ के भन्नुहुन्छ भन्दा श्यामजीको धनिए आवेश अपनो दियो, सब केहे के हकिकत हुकुम यसो कियो भनेर 4 नम्बरको चौपाईमा पनि भन्नुहुन्छ, हुकुम गर्नुभयो भनेर। जस्तो प्रकारले मैले अघि हजुरहरूलाई भनिरहेको थिएँ कि हाम्रो घरमा दाजुभाइ दुवैजना छोराछोरीहरू है, दाजुभाइ दुईजनै काहीँ घुम्नको लागि पिकनिकमा भनेर जाँदै रहेछ। अब भाइ जाँदैछन्, अब भाइ त सानो छ, अब साथमा दाजु पनि जाने भएछ। भाइलाई भन्नुभएछ राम्रोसँग गएर आउनु है भनेर भन्नुभयो। त्यहाँको ठाउँहरू थाहा छ भन्दा थाहा छैन। दाजुले भन्नुभयो म पनि सँगै जाँदैछु। तब हामीले के भन्छौँ, दाजुलाई हेरेर भाइलाई सम्हाल्नु है, एक्लै नछोड्नु भन्छौँ। अब यहाँ सम्पूर्ण सखीहरू पनि खेलमा उत्रिनेवाला हुनुहुन्छ। राज्यले सबैको दिलमा बसेर हुकुम गर्नुभयो, जाऊ अब तिमीहरू खेलमा भनेर दिनुभएको छ। तब श्यामजीले पनि के भन्नुहुन्छ, म पनि जाँदछु। तब राज्य महाराजले श्यामजीको आवेश शक्ति सुन्दरबाईको माध्यमद्वारा खेलमा पठाउनुहुन्छ। अनि श्यामजीलाई हेर्दै भन्नुहुन्छ, श्यामजी उसलाई हुकुम गर्नुहुन्छ, मेरो सुन्दर साथीहरूलाई एक्लै नछोड्नु है भनेर। यो संसारमा हामीलाई उमेदा कर इच्छा गरेर हामी आयौँ भनेर भन्नुभएको छ नि त है। तेस्रो ब्रह्माण्डमा आउँदा हामी इच्छा गरेर आयौँ। संसारमा कसैले भन्छन् कर्म ठुलो भनेर, कसैले भन्छन् काल ठुलो भनेर। हामीले किरन्तन ग्रन्थमा अध्ययन गर्दै आएको छौँ। कर्म ठुलो काल ठुलो भन्छन्। कसै कर्मले नै हामीलाई के बनाउँछ, देवता पनि बनाउँछ र असुर पनि बनाउँछ कर्मले नै। रावण ब्राह्मण कुलमा जन्मेका थिए तर पनि उनी असुर कहलाए, राक्षस कहलाए। किन भन्दा उनको कर्मले गर्दा। राम क्षत्रिय कुलमा जन्म लिनुभएको थियो तर पनि उहाँ पूजनीय हुनुहुन्छ, भगवान कहलाउनु भयो कर्मले गर्दा। कसैले कर्म ठुलो भन्छन्, कसैले काल ठुलो भन्छन्, तैपनि समय आइसकेपछि सबै मेटेर जान्छ, सबैको अस्तित्व मिट्नेछ, सबैले यो संसार शरीर छोडेर जानुपर्दछ काल आइसकेपछि। तर इच्छा भन्ने कुरा एउटा यस्तो हुँदो रहेछ, त्यो इच्छाले चाहिँ काललाई पनि रोकिदिँदो रहेछ। उदाहरणमा हामीले महाभारतमा भीष्म पितामहको बारेमा श्रवण गरेका छौँ। भीष्म पितामहलाई इच्छा मृत्यु थियो। उहाँ मृत्युको शय्यामा हजारौँ बाणले आफ्नो शरीरलाई भेदन गरिएको थियो। त्यहाँ बग्ने रगत पनि सुकिसकेको छ, अब रगत पनि बग्न छोड्यो, शरीरको सबै रगतहरू बगिसक्यो। तर पनि भीष्म पितामहको प्राण गएको छैन। किन भन्दा उहाँले इच्छा गर्नुभएको छैन, इच्छा मृत्यु उहाँले प्राप्त गर्नुभएको थियो। त्यो इच्छाले गर्दा काललाई पनि रोकेर राखेको थियो। यो इच्छा भनेको चाहिँ कति ठुलो रहेछ। हामी भन्छौँ व्यक्तिको पुनर्जन्मको कसरी हुन्छ भन्दा अधुरो इच्छा रह्यो भने व्यक्तिको पुनर्जन्म हुन्छ। जस्तो प्रकारले घर बनाउनको लागि पहिला सिमेन्ट चाहियो, बालुवा चाहियो, इँटा चाहियो, रडहरू चाहियो, हैन, त्यो बेसमा। त्यस्तै प्रकारले हामीले पनि नयाँ शरीर धारण गर्नको लागि, पुनर्जन्मको लागि हाम्रो त्यो बनाउने बेस चाहिँ के हो त भन्दा हाम्रो इच्छा हो। फुलबाईको इच्छा के थियो त भन्दा सुन्दरबाई सखीहरूको सेवा गरौँ भनेर। तर त्यो अधुरो इच्छा रहेकोले गर्दा पुनः तेजबाई बाइजू महारानीको रूपमा उहाँ फेरि प्रकट हुनुभएको छ। यो इच्छाले गर्दा हामीलाई बार बार घुमाउँछ। त्यस्तै परमधाममा हामीले इच्छा गरेको थियौँ खेल हेर्ने, ब्रजमा पुरा भएन, रासमा पनि पूर्ण हुन सकेन। त्यही इच्छाले गर्दा फेरि हामी तेस्रो ब्रह्माण्डमा पनि आयौँ। र यो तेस्रो ब्रह्माण्डमा आएर अब हामीले यो खेललाई हेर्ने भनेर धनीसँग हामीले बिन्ती गरेकोले गर्दा अब धनीले खेलमा पठाउनको लागि तयारी गर्नुहुँदैछ। र अब यो तेस्रो ब्रह्माण्डमा त पठाउनु भनेर तयार हुनुभयो, तर कति बेर आए त सखीहरू, कति बेर चाहिँ उतार्नु भयो त भन्दा यो तेस्रो ब्रह्माण्ड बितिसकेपछि, सरी दोस्रो ब्रह्माण्डको यानि कि द्वापर युग पूर्ण भएको पछि, द्वापर युग कति बेर पूर्ण हुन्छ त भन्दा जब भगवान श्री कृष्णजी 125 वर्षको लीला पूर्ण गर्नुहुन्छ। द्वापर युगको अन्तिममा श्री कृष्णजी आउनुभएको थियो र 125 वर्षसम्म लीला गर्नुभयो धरतीमा। र उहाँ लीला गरिसकेपछि स्वधाम फर्किनुहुन्छ। स्वधाम फर्किसकेपछि कलियुग प्रारम्भ हुन्छ। अब कलियुगको प्रारम्भ हुँदै गरेको 4660 वर्ष जब व्यतीत हुन्छ तब ब्रह्म आत्माहरू यो जागनीको ब्रह्माण्डमा पहिलो पटक आउनुहुन्छ। जागनीको ब्रह्माण्डमा चाहिँ पहिलो पटक। यो जागनीको ब्रह्माण्ड चाहिँ के हो, कुन चाहिँ ब्रह्माण्ड हो? तेस्रो ब्रह्माण्ड। पहिलोचोटि ब्रजरासमा उत्रिनु भएको थियो र अब दोस्रोचोटि जागनीको ब्रह्माण्डमा उत्रिनुहुन्छ। कलियुगको प्रारम्भ भएको यति वर्षपछि अब स्वयं धाम धनीले सखीहरूलाई खेलमा उतार्नको लागि भनेर तयार गरेर पठाउनु भयो। माध्यमद्वारा सुन्दरबाई सखीले श्यामजीको आवेश लिएर यहाँ आउनुभयो र लीला गर्नुभयो। जहाँ जुन ब्रह्माण्ड यानि कि जित भनेर भन्नुभएको छ नि, श्यामजी खेले जित, जित भनेको यो जुन ब्रह्माण्ड, ब्राकेटमा जागनीको ब्रह्माण्ड, त्यही जागनीको ब्रह्माण्डमा यो तेस्रो ब्रह्माण्डमा तब हम भी आइया तित, तब हामी सम्पूर्ण आत्माहरू पनि यहाँ आयौँ भनेर भन्नुहुन्छ। अब आउनुहोस् चौथो नम्बरको चौपाईमा। श्यामजीको धनिए आवेश अपनो दियो, सब के के हकीकत हुकुम यसो कियो। श्यामजीलाई धनीले राज्य महाराजले आवेश शक्ति प्रदान गरेर दिएर श्यामजीको धनीले आवेश अपनो दियो, आफ्नो आवेश शक्ति दिनुभयो। अनि सब के के हकीकत, सबै वास्तविकता बताएर सम्झाएर के सम्झाउनु भयो त भन्दा अघि मैले उदाहरण दिएको जस्तै भाइको ख्याल राख्नु है, एक्लै नछोड्नु है, हराउँछ भनेर भन्नुभएको थियो नि।
त्यस्तै प्रकारले सुन्दरबाई सखीको माध्यमद्वारा श्यामजी पनि त्यहीँ हुनुहुन्छ र भन्नुभयो, सखी तमे लै चलो आवेश मामुको एकला, आवेश शक्तिलाई लिएर जाओ, मेरो सुन्दर साथहरूलाई एक्लै नछोड भनेर भन्नुभयो। अब मामुको एकला भनेर त्यसमा हामीले दुई प्रकारले पनि चिन्तन गर्न सकिन्छ। राज्यले एक त सखीलाई भन्नुभएको छ, श्यामजीलाई राज्य स्वयं भन्नुहुन्छ म मेरो आत्माहरूलाई एक्लै छोड्दिनँ। अर्को श्यामजी सद्गुरुलाई निर्देशन दिँदै भन्नुहुन्छ मामुको एकला, मेरो सुन्दर साथहरूलाई खेलमा एक्लै नछोड्नु भनेर। र तेस्रो दर्शन जब सद्गुरु महाराजले तेस्रो दर्शन प्राप्त गर्नुभयो तब धनीले सबै हकिकत त्यति बेर पनि याद दिलाउनु भएको छ। नाम तुम्हारा वाई सुन्दर तुम खेले ब्रजरास में, मनोरथ पूर्ण न हुआ ए तीसरा हुआ तिन में, अब सब साथको जगाए के आओ अपने घर भनेर यहाँ पनि बताउनु भएको छ। धनीले एक त परमधाममा हुँदा हुँदै यो खेलमा आउने बेलामा पनि बताउनु भयो, हैन, निर्देशन दिनुभयो, सबै हकिकत सम्झाउनु भयो। अनि तेस्रो दर्शन भइसकेपछि पुनः याद दिलाउनु भयो, तिमी सुन्दर बाई सखी हो, ब्रज रासमा लीला गर्नेवाला, त्यो लीलामा सहभागी आत्मा, अनुभवी आत्मा तिमी नै हो। तिम्रो खेल हेर्ने इच्छा पूर्ण नभएकोले गर्दा ए तेस्रो हुआ तिनमे, यो तेस्रो ब्रह्माण्डको रचना गरियो। अब सब साथको जगाए के आओ अपने घर, अब सम्पूर्ण आत्मालाई जागृत गराएर आफ्नो घर धाम परमधाममा फर्क भनेर भन्नुभयो। अब सद्गुरु महाराजमा सुन्दरबाई सखीमा श्यामजीको आवेश, श्यामजीको आवेशद्वारा 313 शिष्यहरूको जागनी हुन्छ। पार्वतीलाई भन्नुभएको छ 12,000 आत्माहरूलाई अब तिमीले जगाउनु भनेर यो जागनीको भार बोझ अपनो निज वतनको परमधामको भार, सुन्दर साथको भार, जागनीको यो जिम्मेवारी इन्द्रावती आत्मालाई सुम्पिनु भएको छ। त्यसै कारणले इन्द्रावती आत्मा भन्नुहुन्छ, पिउ जगाए मुझे अकेली मे जगाउँ 12,000, मलाई धनीले जगाउनु भयो, म 12,000लाई जागृत गर्छु भनेर भन्नुभयो। अब हुकुम यसो कियो भनेपछि यो हुकुम यस्तो प्रकारले गर्नुभयो भन्दा हामीले परमधामको हुकुमदेखिको लिएर आएर तेस्रो जागनीमा सद्गुरुलाई गर्नुभएको राज्यकोले गर्नुभएको हुकुम, साथै सद्गुरु महाराजले इन्द्रावतीलाई दिनुभएको हुकुम, यो सबैलाई हामीले चिन्तन गर्दै आउनुपर्छ। अब अन्तिम 5 नम्बरको चौपाई, इन्द्रावती लागे पाए सुनो प्यारे साथ जी, तुम चेतो इन अवसर आयो हे हात जी। इन्द्रावती लागे पाए, इन्द्रावती आत्मा कति विनम्र कति प्रेमी हुनुहुन्छ। इन्द्रावती आत्मा लागे लाग्नुहुन्छ, पाए भनेको चरण, हामी सम्पूर्ण सुन्दर साथको चरणमा पक्रेर प्रणाम गरेर झुकेर विनम्रताको साथमा भन्नुहुन्छ, सुन्नुहोस् प्यारे साथजी, हे मेरो प्राणाधार सुन्दर साथजी, हे मेरो प्यारो सुन्दर साथजी। तुम चेतो इन अवसर, तुम तपाईहरू, चेतो भनेको सचेत हुनुहोस्, इन अवसर यो अवसर, आयो हे हातजी, आयो हे आएको छ, हातजी हातमा। हे मेरो सुन्दर साथजी, हजुरहरू सबैजना सचेत हुनुहोस्, यो अवसर चाहिँ हाम्रो हातमा आएको छ भनेर भन्नुभयो। कुन अवसर त भन्दा वाणी रूपी अवसर। सद्गुरु महाराजले जुन धन हामीलाई मौखिक रूपमा दिनुहुन्थ्यो, ती दिनेवाला स्वरूप स्वयं इन्द्रावतीको हृदयमा आएर पुनः यो वाणीलाई लिखित रूपमा प्रकट गर्नुभएको छ। त यो वाणी रूपी अवसर हाम्रो हातमा आएको छ। इन्द्रावती आत्माले यति मिठो गरेर प्यारो भनेर चरणमा झुकी झुकी भन्नुभएको छ। यो पनि एउटा जागनीको युक्ति हो। अगाडि के भन्नुहुन्छ भन्दा, मेरो मिठे बोले साथजी हुआ तुम्हारा काम, मेरो मिठो बोलीद्वारा तपाईँहरूको कार्य सिद्ध हुनेछ। क्लासमा यहाँनिर मैले हजुरहरूलाई भक्कु गाली गरेँ भने हजुर भोलिदेखि क्लासमा आउनु हुँदैन।
मिठो बोले भने फेरि अझै आउनुहुन्छ, रोज आउँ सुनिरहँ लाग्छ नि त। त्यसैले मिठो बोल्यौँ भने सामनेवालाको कार्य सिद्ध हुन्छ र यो मिठो बोलीको कारणले हामीले आत्मा जागृति गराउन सकिन्छ। त्यसैले यहाँ सचेत हुनुहोस् भनेर भन्नुभयो। सचेत किन हुनु त भन्दा यो गुण अङ्ग इन्द्रिय भनेको संसारतर्फ लागेको छ, अब धनी रूपी अवसर हातमा छ, अब गुण अङ्ग फेरि संसारतर्फ नै लाग्यो, यसलाई हामीले सचेत नभइकन यसलाई परमार्थपट्टि लगाएनौँ भने यो अवसर हातबाट जानेछ। त्यसैले सचेत हुनुहोस्। मैले बिहानै भन्दै थिएँ, अपर्च्युनिटीले चाहिँ, अवसरले चाहिँ एकचोटि आएर ढोका ढकढकाउँछ। त्यति बेला ढोका खोलेर हामीले स्वागत गऱ्यौँ भने त्यो अवसर आउँछ, यदि त्यसो गरेनौँ भने त्यो अवसर फर्केर जान्छ, गएपछि दोबारा आउँदैन। त्यसै कारणले गर्दा सचेत रहनुहोस् भनेर यहाँ हामीलाई सम्झाउनुहुन्छ। आउनुहोस्, आजको यो पाँचवटा चौपाई पूर्ण भएको छ, यसको साथमा एक प्रकरण पनि पुरा भयो। अब हामी चौपाईलाई दोहोऱ्याउँदै आजको क्लासलाई यहीँ विराम दिनेछौँ। श्री इन्द्रावती लागे पाए सुनो प्यारे साथ जी, तुम चेतो इन अवसर आयो हे हाथ जी, आयो हे हाथ जी। बोलो श्री धाम के धनी की जय। प्रणाम।
प्रणाम।